यही भन्न चाहे सुखद बनुन् हरेक प्रहर, यही भन्न चाहे प्रेम दिवसमा जोडिएका मनहरूलाई मैले, प्रेम दिवसमा जोडिएका मनहरूलाई मैले छुटिन नपरोस् जीवनभर, यही भन्न चाहे पुरा हुन् मनका रहर, यही भन्न चाहे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल, मञ्चमा आसनकृत सम्पूर्णमा म रितिका पौडेलको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। प्रेम दिवसको अवसरमा आयोजित यो प्रेमपत्र वाचन कार्यक्रममा मेरो प्रेमपत्र यस प्रकारले सुरु हुन्छ। तिमीलाई मेरो दिलको खास बनाउनु छ प्रिय, साँच्चै भनौँ कि त कालिदास बनाउनु छ प्रिय। खराब मान्छे सुधार्ने औषधि प्रेम नै हो भन्छन्, त्यसैले हाम्रो प्रेमको इतिहास बनाउनु छ प्रिय। तिमीलाई मेरो दिलको खास बनाउनु छ प्रिय। प्रिय मान्छे खै कसरी सुरु गरौँ मेरो मनभित्र गुम्सिएर रहेका तिमीप्रतिका भावनाहरूलाई यो पत्रमा लिपिबद्ध गर्न भित्र भावनाका छालहरू बेजोडले उर्लिरहेका छन् र तिम्रो प्रतिबिम्बहरू मेरो आँखाको अगाडि सजीव भई झल्किरहेका छन्। बस मात्र मायाका मिठा शब्दहरू यो मन मस्तिष्कको अन्तर्कन्दराबाट प्रकट भइदिँदा यो निर्जीव रूपी कलमको माध्यमबाट अर्थपूर्ण जिन्दगीको कल्पना गर्दै लामो जीवनको छोटो यात्रामा मायालुको यादमा यो प्रेम पत्र कोर्दैछु। जिन्दगीका अवरोहहरूमा हरेक क्षेत्रमा अनेक कष्ट अनि पीडा सहँदै स्वार्थी संसारमा एक किसिमको देखावटी हाँसो दर्शाइरहने पात्र थिएँ म। तर जब तिमीलाई भेटेँ नि, त्यही पलबाट ओठमा मन्द मुस्कान देखाउन लागेकी मान्छे म। जिन्दगीबाट यत्रतत्र दुःख अनि पीडामा रोमलिरहेको एक्लो दुखी अनि यो अन्धकार मेरो जीवनमा उज्यालोको किरण बनी जब तिमी आयौ नि, तब मेरो जिन्दगीले एउटा छुट्टै मोड लिन पुग्यो। हो, मलाई लाग्दैन तिमी भन्दा पहिले न त मेरो कुनै संसार थियो या तिमी भन्दा पछि मेरो कुनै संसार हुनेछ, किनकि मेरो बाँच्ने आधार अनि मेरो सारा संसार तिमीसँग छ। आभारी छु म त्यो ईश्वरप्रति जसले तिमीलाई बनाए यति शान्त, यति सुन्दर अनि विशालीन। मेरो लागि यो सृष्टिको अनुपम वरदान हौ तिमी। मलाई आज पनि प्रष्टसँग याद छ त्यो क्षण, जुन क्षण मेरो आँखाले तिमीलाई देख्न पुगे। तिम्रा सारा हरकत साह्रै प्यारा लाग्छन् मलाई। भाग्यमा विश्वास नगर्ने मान्छे म, तर तिमीलाई पाएपछि त यस्तो लाग्छ सायद म भन्दा भाग्यमानी अरू कोही हुनै सक्दैन। अक्सर मसँग भेट हुनेहरू सोध्ने गर्छन् कि जिन्दगी के कस्तो छ। म मुस्कुराउँदै जवाफ दिन्छु, उनी आरामै छन्, किनकि त्यो उनीभित्र तिमी मेरो जिन्दगी लुकेको छ। जीवनका हरेक अप्ठ्यारा बाटालाई सोझ्याउन नसकुला, तर तिम्रो हरेक यात्राको सहयात्री बन्नेछु। दुख्ने होला कति मन छुट्नु परे त, रोकिन्छ होला धड्कन छुट्नु परे त, जिन्दगीभर नछुट्ने भनेर प्रेम गरियो, कसरी चल्ला जीवन छुट्नु परे त। हो प्रिय, म तिमीलाई हरेक पला घर घडी दिन रात सम्झिरहन्छु। तिमीलाई नसम्झेको कुनै पल हुनेछ त त्यो मेरो जीवनको अन्तिम पल हुनेछ। समयसँगै शरीरका सारा अङ्गमा परिवर्तन आउँछ, तर मानव मन मात्र त्यस्तो कुरा रहेछ जो ती सारा परिवर्तनबाट अचुक रहने रहेछ। हेर न, त्यसैले त तिमी प्रतिका मेरा भावना कहिले बदलिएनन्, कहिले पुराना भएनन्। म आज पनि तिमीलाई उसै गरी माया गरिरहन्छु। सम्बन्ध सधैँ खास बनिरहनुपर्छ, एकअर्कामा विश्वास बनिरहनुपर्छ। दुई दिनको जीवन बिताउला नि, म धड्कन तिमी सास बनिरहनुपर्छ। तिमीलाई जीवनभरि अनि प्रत्येक पलमा माया गर्ने, अथाह माया गर्ने उही तिम्री ऋतु। धन्यवाद।